हेलो साथीहरू, ल हेर्नुहोस् है, आज मैले चाहिँ नि पुलाउ बनाएको। पुलाउ मतलब चाहिँ नि के भन्छ, कुखुराको मासु त्यो। अनि त्यहाँबाट चाहिँ नि माछा पनि छ, एक पिस राखेको छु है साथीहरू। किन आज चाहिँ नि यदि चाहिँ नि ढिलो चाहिँ नि भिडियोहरू बनायो हो भनेर सोच्नु होला, तर चाहिँ नि के गर्नु त नि, आज चाहिँ नि पाहुनाहरू धेरै थियो, त्यो कारणले चाहिँ नि यसरी लास्टमा खाना खाने टाइम पाएँ। अर्काको देश हो साथीहरू, के गर्नु त, अर्काको देशमा बसेपछि पहिला खाना पाइँदैन, सबैले खाइसकेपछि बल्ल चाहिँ त्यो भन्छ नि त, हाम्रो नेपालमा चाहिँ नि कुकुरलाई चाहिँ नि होइन लास्टमा खाना दिन्छ भन्छ नि, त्यही हो नि त अर्काको देश भनेको। यस्तै हो साथीहरू, दुःख नमान्नु होला, यही भन्न चाहन्छु। एउटा चाहिँ नि सानो शब्दले चाहिँ नि तपाईँहरूलाई दुःख दिला, किन अर्काको देशमा चाहिँ नि यसरी दुःख, किन यसरी कुकुर बनाउँछ हाम्रो नेपालीलाई भनेर सोच्नु होला, तर न यस्तोहरू चाहिँ नि नसोच्नु होला, किनकि मलाई यस्तो चाहिँ नि दुःखहरू पीडाहरू चाहिँ नि भोग्नलाई धेरै सानैबाट बचपनबाटै चाहिँ नि भोगिरहेको थिएँ, तर भोगिरहेको छु। ल के गर्ने साथीहरू, ल धेरै कुराहरू किन गर्ने भन्दाखेरि यसरी चाहिँ नि लेग पिस हालेर मैले आज बनाएको थिएँ खाना। हेर्नुहोस् है कस्तो लाग्छ मेरो भिडियो तपाईँहरूलाई, लाइक फलो सेयर सब्सक्राइब गरेर नपुगेको मान्छेहरूसँग पनि पुऱ्याइदिनु होला, यही भन्न चाहन्छु। हाम्रो नेपालीको कुखुराको साँप्रा है, लभ you मेरो साथीहरू, तपाईँहरूले माया दिनुभयो, खुसी लाग्छ। हेर्नुहोस् यसरी खानु पऱ्यो नि त, अब के गर्ने। ए अर्को हड्डी पनि यता भएछ। हेर्नुहोस् यति मिठो छ, खुसबु आएको छ क्या। अनि भएन भनेर यहाँ आमको अचार पनि मैले खुदै हालेको, यो आमको अचार पनि 5वटा डिब्बा हालेको छु आमको। यसलाई चाहिँ यसरी काट्ने हो, हेर्नुहोस् है, सानो टुक्रा मुखमा हाल्ने, बास स्वाद लिने फेरि। मिठो छ। यहाँ हरियो खुर्सानी राखेको छु, पिरो छैन। हाम्रो नेपालमा जस्तो चाहिँ नि डल्ले खुर्सानी पो पिरो हुन्छ होइन, अब यहाँ त चाहिँ नि त्यही हो, यस्तो खुर्सानी पाउँछ, पिरो हुँदैन ज्यादा।